बाइबल बार्ड पाठ 74, मसीहका चिन्हहरू। उद्देश्य। नमस्कार, तपाईहरू सबैलाई शुभ दिनको शुभकामना। यो हो बाइबल बार्ड। बार्ड भनेको कुनै विशेष मौखिक परम्परासँग सम्बन्धित परम्परागत ग्रन्थहरू सुनाउने कथावाचक हो। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस को भन्ने विषयमा के सिकाउँछ त्यसलाई प्रस्तुत र स्पष्ट रूपमा व्याख्या गर्न आएको छु। पाठ। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा विचार गर्दैछौँ। धर्ममा विश्वास नगर्ने मानिसहरूको लागि यो कुरा बुझ्न केही कठिन हुन सक्छ, तर संसारका अधिकांश प्रमुख धर्महरू कुनै न कुनै मसीह अर्थात् उद्धारकर्ताको प्रतीक्षामा छन्। उनीहरूको विश्वास अनुसार मसीह एक महान व्यक्ति, प्राय पुरुष हुन्, जसले संसारलाई विनाशबाट बचाउने, आफ्नो धर्मलाई विश्वभरि स्थापना गर्ने तथा मानव समाजमा शान्ति र नैतिकता ल्याउनेछ। तल केही प्रमुख धर्महरू र उनीहरूले अपेक्षा गरेका मसीहहरूको उल्लेख गरिएको छन्। यहुदी धर्म इस्वी पूर्व छैटौं शताब्दीदेखि करिब 3000 वर्षदेखि मसीहको प्रतीक्षा गर्दै आएको छ। हिसिदिक यहुदी धर्म 18औं शताब्दीदेखि अन्तिम रेब्बे मेनाखेम मेन्डेल स्नेयर्सको प्रतीक्षामा छन्। इस्लाम सातौं शताब्दीदेखि करिब 1324 वर्षदेखि महदीको प्रतीक्षा गर्दै आएका छन्। सिया इस्लाम सन् 874देखि 12औं इमाम मोहम्मद अल महदीको प्रतीक्षामा छन्। इस्माइली इस्लाम 8औं शताब्दीदेखि जस्तै कायममा महदीको प्रतीक्षामा छन्। अहमदिया इस्लाम करिब 133 वर्षदेखि मिर्जा गुलाम अहमदलाई मसीह तथा महदीको रूपमा स्वीकार गर्दछन्। बौद्ध धर्म इस्वी पूर्व तेस्रो शताब्दीदेखि मैत्रेय बुद्धको आगमनको प्रतीक्षा गर्दै आएको छ। हिन्दू धर्म पाँचौं शताब्दीदेखि भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्कीको प्रतीक्षामा छ। वैष्णव र हरेकृष्ण परम्परा 15औं शताब्दीदेखि चैतन्य महाप्रभुलाई कृष्णको अवतारको रूपमा अपेक्षा गर्दछ। सिख धर्म नामधारी सम्प्रदाय 19औं शताब्दीदेखि सतगुरु गुरु नानक वा गुरु गोविन्द सिंहको अवतारको प्रतीक्षामा छन्। बहाई धर्म 19औं शताब्दीदेखि अघिल्ला धर्महरूले प्रतीक्षा गरेका बाउल्लाको प्रतीक्षामा छन्। क्रिश्चियन धर्ममा पनि एक मसीह हुनुहुन्छ, येशू ख्रिस्ट। उहाँ पहिलो शताब्दीमा पृथ्वीमा आउनुभयो। यद्यपि उहाँ बारेका भविष्यवाणीहरू हिब्रू धर्मशास्त्रमा 3000 वर्षभन्दा पहिला नै गरिएको थियो। क्रिश्चियन विश्वास अनुसार उहाँ एकपटक संसारमा आइसक्नु भएको छ र भविष्यमा दोस्रो पटक पुनः आउनुहुन्छ। छलफल। कुनै व्यक्तिलाई मसीह ठहरिनको लागि विभिन्न आधारहरू प्रस्तुत गरिएका छन्। धेरैजस्तो अवस्थामा अलौकिक वा चमत्कारिक कार्यहरूले उसको दाबीलाई पुष्टि गर्ने अपेक्षा गरिन्छ। तर म बाइबल बार्ड भएको कारण अन्य धर्मग्रन्थहरूले के सिकाउँछ भन्ने होइन। बाइबलले मसीहका लागि तोकेका योग्यताहरू प्रस्तुत गरेको छु। तीमध्ये केही महत्त्वपूर्ण भविष्यवाणीहरू यस प्रकार छन्। उत्पत्ति 3:15, मसीह स्त्रीबाट जन्मेको मानिस हुनुपर्छ, जसले सर्पको शिर कुच्याउनेछ। बाइबलमा सर्प शैतानको प्रतीक हो। उत्पत्ति 12:3मा उहाँ अब्राहमका सन्तान हुनुपर्छ। उत्पत्ति 49:10मा उहाँ यहुदाको कुलबाट आउनुपर्छ। दोस्रो शमूएल 7:12-13 राजा दाउद उहाँको पुर्खा हुनुपर्छ। व्यवस्था विवरण 18:15 उहाँ मोशा जस्तै एक अगमवक्ता हुनुपर्छ। भजन सङ्ग्रह 22:16 उहाँका हात र खुट्टा छेडिने गरी क्रुसमा चढाइनुपर्छ। र भजन सङ्ग्रह 16:10मा मृत्युपछि उहाँको शरीर कुहिनु हुँदैन। मिका 5:2मा उहाँ बेथलेहेम नगरमा जन्मनुपर्छ।
यशैया 7:14 उहाँकी मानवीय आमा कुमारी हुनुपर्छ। यशैया 11:2 परमेश्वरको पवित्र आत्माले उहाँलाई सामर्थ्य दिनुहुन्छ। यशैया 42:6 उहाँको सेवकाई इजरायल राष्ट्रभन्दा बाहिर पनि फैलिनुपर्छ। यशैया 53:5 उहाँ अरू मानिसहरूको पापका लागि दुःख भोग्दै मर्नुपर्छ। दानिएल 7:13-14 उहाँले कहिल्यै नष्ट नहुने राज्यमाथि शासन गर्नुपर्छ। जकरिया 9:9 उहाँ गधामाथि चढेर यरूशलेममा प्रवेश गर्नुहुन्छ। जकरिया 11:12 र 13 उहाँलाई 30वटा चाँदीको सिक्काको लागि धोका दिनुपर्छ। स्थानको सीमितताको कारण यहुदी तथा क्रिस्चियन मसीह सम्बन्धी सबै भविष्यवाणीहरू यहाँ समावेश गरिएको छैन। यहाँ अर्को महत्त्वपूर्ण तथ्य पनि उल्लेखनीय छ। सेप्टुजेन्ट हिब्रू धर्मशास्त्रको ग्रीक अनुवाद हो, जुन ईसापूर्व तेस्रोदेखि दोस्रो शताब्दीको बीचमा मिश्रको अलेक्जेन्ड्रियामा तयार गरिएको थियो। लगभग 70 जना यहुदी विद्वानहरूले हिब्रू मासोरेटिक ग्रन्थलाई ग्रीक भाषामा अनुवाद गरेका थिए। यो अनुवाद यीशुको जन्मभन्दा करिब 100 या 200 वर्ष अगाडि नै तयार भइसकेको थियो। त्यसैले धेरै विद्वानहरूले यसलाई मूल हिब्रू पाठभन्दा अझ स्पष्ट रूपमा मसीह सम्बन्धी मान्छन्। उदाहरणको लागि यशैया 7:14 हिब्रू शब्द अल्मा प्रयोग गरिएको छ, जसको अर्थ युवती हुन्छ। तर सेप्टुजेन्टले यसको लागि ग्रीक शब्द पार्थेनोस प्रयोग गरेको छ, जसको अर्थ कुमारी हो। ती यहुदी अनुवादहरूको बुझाइमा उक्त भविष्यवाणीको वास्तविक अर्थ केवल एउटी युवतीबाट जन्म भन्ने होइन, किनकि त्यो कुनै असाधारण घटना हुने थिएन। उनीहरूको विचारमा भविष्यवाणीको आशय मसीह कुमारीबाट जन्मनुहुनेछ भन्ने थियो। रोमी साम्राज्यभरि फैलिएका प्रारम्भिक क्रिस्चियनहरू तथा येशूमा विश्वास गर्नेहरू धेरै यहुदीहरूले सेप्टुजेन्टलाई आफ्नो प्रमुख धर्मशास्त्रको रूपमा प्रयोग गर्थे। त्यसैले माथि उल्लेख गरिएको केही भविष्यवाणीहरूको व्याख्या मसोरेटिक हिब्रू पाठभन्दा सेप्टुजेन्टमा आधारित छ। परम्परागत यहुदी धर्ममा मसिया एउटालाई एउटा मसीहको रूपमा बुझिन्छ। उहाँ एक राजनैतिक अगुवा हुनुहुनेछ जसले इजरायललाई पुनः स्थापना गर्नुहुनेछ, मन्दिरको पुनर्निर्माण हुनेछ, संसारभरि छरिएका यहुदीहरूलाई एकत्रित गर्नुहुनेछ र विश्वव्यापी शान्ति स्थापना गर्नुहुनेछ। तर हिब्रू धर्मशास्त्रको आधारमा प्रारम्भिक क्रिस्चियनहरूले विश्वास गरे कि धर्मशास्त्रले एउटै मसीह दुई आगमनको भविष्यवाणी गरेको छ। पहिलो, एक धर्मी सेवक जसले मानिसहरूका पापका निम्ति दुःख भोग्नुहुन्छ र मृत्यु स्वीकार गर्नुहुन्छ ताकि मानिसहरू पाप र परमेश्वरको न्यायबाट उद्धार पाउन सकुन्। दोस्रो, पुनरुत्थान हुनुभएका उहाँ नै विजयी अलौकिक राजा भएर पुनः पृथ्वीमा आउनुहुन्छ र आफ्नो राज्य तथा शान्ति संसारभरि स्थापना गर्नुहुन्छ। अन्य धेरै धर्महरूमा अपेक्षा गरिएका मसीहहरूको धारणा पनि धेरै हदसम्म दोस्रो आगमन सम्बन्धी यहुदी तथा क्रिस्चियन अवधारणासँग मिल्दोजुल्दो देखिन्छ। ती मसीहहरूलाई प्राय अलौकिक शक्ति भएका व्यक्तिको रूपमा चित्रण गरिएका छन्, जसले संसारलाई आफ्नो नेतृत्व स्वीकार गर्न र आफ्नो शासन अन्तर्गत आउन बाध्य गर्छन्। तर यहुदी क्रिस्चियन विश्वासमा मसीह सम्बन्धी एउटा विशेष कुरा छ। उहाँ केवल अलौकिक शक्ति भएका कारण मसीह ठहरिनुहुन्न। उहाँ धर्मशास्त्रमा दिएका सबै भविष्यवाणी र योग्यताहरू पूरा गर्नुभएको हुनुपर्छ। अर्को शब्दमा भन्नुपर्दा कसैसँग अलौकिक शक्ति हुनु मात्रले त्यसलाई साँचो मसीह प्रमाणित गर्दैन।
बाइबलले झुटो मसीहरूमा पनि अलौकिक शक्तिहरू हुन सक्ने सम्भावनालाई अस्वीकार गर्दैन, तर परमेश्वरद्वारा पठाइएका साँचो मसीहको रूपमा स्वीकार गरिनका लागि धर्मशास्त्रमा दिएको आवश्यक सबै मापदण्डहरू पुरा भएको हुनुपर्छ। यदि तपाईँ नास्तिक हुनुहुन्छ र परमेश्वर तथा येशूमाथि विश्वास गर्न पर्याप्त प्रमाण छैन भन्ने सोच्नुहुन्छ भने तपाईँले एउटा महत्त्वपूर्ण प्रश्नको उत्तर दिनुपर्छ। धेरै पुस्तामा एकअर्कालाई नचिन्ने विभिन्न लेखकहरूले सयौं, कहिलेकाहीँ हजारौं वर्षको अन्तरालमा गरेका बाइबलले भविष्यवाणीहरू येशूमा कसरी पुरा भए? धेरै अविश्वासीहरूले बाइबलका ती भविष्यवाणीहरू खोज्ने, अध्ययन गर्ने र येशू तिनलाई कहाँ र कसरी पुरा गर्नुभयो भन्ने कुरा जाँच्ने परिश्रम गर्दैनन्। परम्परागत यहुदी धर्मका लागि आफ्नै धर्मशास्त्रले एउटै मसीहको दुई आगमन भविष्यवाणी गरेको कुरा स्वीकार गर्न गाह्रो भएको छ। पहिलो पटक दुःख भोग्ने सेवकको रूपमा र दोस्रो पटक विजयी राजाको रूपमा। यस पोडकास्ट को सुरुमै उल्लेख गरिएको अन्य धेरै धर्महरूले पनि संसारका पापहरूको प्रायश्चितको लागि मसीहले मृत्यु भोग्नुपर्छ भन्ने अवधारणालाई आवश्यक ठान्दैनन्। बाइबल बार्डले कुनै विषयमा बाइबलले वास्तवमा के सिकाउँछ भन्ने कुरा प्रस्तुत गर्छ। मेरो उद्देश्य तपाईँलाई कुनै धर्म परिवर्तन गराउनु होइन। बाइबल बार्ड पोडकास्ट एक जानकारीमूलक कार्यक्रम हो। हामी बाइबलको साहित्यले वास्तवमा के भन्छ, त्यसले प्रस्तुत गर्ने विचारहरू र अवधारणाहरूको चर्चा गरिरहेका छौँ, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूलाई गम्भीरतापूर्वक अध्ययन गरेका छैनन्। त्यसैले बाइबलका शिक्षाहरूसँग तपाईँ सहमत हुनुहुन्छ वा असहमत, त्यसको निर्णय तपाईँ स्वयं गर्नुहोस्। निष्कर्ष, बाइबल बार्ड यसरी सञ्चालन हुन्छ। प्रत्येक प्रस्तुति छोटो, स्पष्ट र मुख्य विषयमा केन्द्रित हुन्छ। कुनै अनावश्यक विषय वा भड्काउने प्रसङ्ग हुँदैन। हाम्रो उद्देश्य बाइबलको साहित्यले वास्तवमा के सिकाउँछ त्यसका विचार अवधारणाहरूलाई सरल रूपमा प्रस्तुत गर्नु हो, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूलाई गहिरो रूपमा अध्ययन गरेका छैनन्। बाइबलका शिक्षाहरूसँग सहमत हुने या नहुने निर्णय तपाईँ आफै गर्नुहोस्। www.biblebard.org मा गएर यस पाठको लिखित प्रतिलिपि डाउनलोड गर्न, अभिलेख बाट अन्य एपिसोडहरू सुन्न वा थप सामग्री तथा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ बाइबल बार्ड पोडकास्टलाई सहयोग गर्न चाहनुहुन्छ भने प्याट्रोन बाइबल बार्ड युएस मार्फत सहयोग गर्न सक्नुहुन्छ। प्रति हप्ता केवल 1 अमेरिकी डलर वा प्रति महिना 5 अमेरिकी डलर सहयोग गर्दा पनि पोडकास्ट सञ्चालनको खर्च धान्न ठूलो मद्दत पुग्छ। तपाईँ गोफन्डमी वा वेबसाइटको डोनेट पृष्ठ मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँका प्रश्न, सुझाव, टिप्पणीहरू biblebartus@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईँको सन्देश पाउँदा हामीलाई खुसी लाग्नेछ। सम्पर्क तथा प्लेटफर्महरू। हाम्रा सामग्रीहरूलाई फलो, सब्सक्राइब, सेयर, प्रतिक्रिया, कमेन्ट गरेर सहयोग गर्नुहोस्। गर्नुहुने सबैमा अग्रिम धन्यवाद। हामी निम्न प्लेटफर्महरूमा पनि उपलब्ध छौँ: Amazon podcast, Apple podcast, Captivate English, Urdu feed, Chichewa feed, Swahili feed, Hindi feed, Spanish feed, Nepali feed, Goodpods, Instagram, iTunes, Rumble, SoundCloud, Spotify, Bible Bard podcast, Substack, TikTok, Tumblr, Twitter अनि युट्युब। तपाईँलाई धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्।